काठमाडौँ जिल्ला अदालतको यहाँ दिनेश त्रिपाठी हुनुहुन्छ, हातपात गरेको अवस्था छ।
पहिला यो भिडियो एकचोटि राम्रोसँग हेर्नुहोस्। यहाँ वकिलमाथि जाइ लाग्ने र बचाउ गर्ने मान्छे एउटै देखिन्छ। आखिर यो के होला, के गर्न खोजिएको होला र यो मान्छे को होला?
त्रिपाठीलाई चाहिँ हातपातको अवस्था बनेको छ।
नभन्दै उक्त वकिल तुरन्तै अन्तर्वार्तामा पनि देखा परे र त्यही दिन कतिवटा मात्रै अन्तर्वार्ता दिन पनि भ्याएको होला। र यो समाचारप्रति तपाईँको राय कस्तो छ?
अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत बाहिर हातपात गरेको अभियोगमा पक्राउ परेका व्यक्ति रास्वपा कार्यकर्ता नभएको पुष्टि भएको छ। पक्राउ परेका दोलखाका तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित केसी रास्वपाका नभएको काङ्ग्रेसको कार्यकर्ता रहेको खुलेको हो। उनी ललितपुर
स्टप काममा नलाग्नु, के गरेको? नेतागिरी गर्न आएको हो, नेतागिरी गर्न आएको हो।